दर्शकवृन्द नमस्कार। आज हामी बीपी राजमार्ग हुँदै नेपालको राजधानी काठमाडौँसम्म जाँदैछौँ। नेपालकै सुन्दर भनिने बीपी राजमार्ग गत असोज 12 गतेको विनाशकारी बाढी पहिरोले पुरै छेदविच्छेद बनाएको थियो। पछि पुनर्निर्माण गरी अहिले बाटो सञ्चालनमा आएको छ। तर बाटोको अवस्था कस्तो छ त? के काठमाडौँ सहजै पुगिन्छ त? अनि साना गाडी तथा बाइकमा यात्रा गर्न सकिन्छ या सकिँदैन? साथै सुनकोशी नदी र रोसी खोलाले कति क्षति गरेको छ त? आजको भिडियोमा हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। यदि तपाई पनि पूर्वका कुनै पनि जिल्लाबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने यो भिडियो एकपटक अवश्य पनि हेरेर जानुहोला, किनकि बीपी राजमार्गको यात्रा त्यति सहज भने छैन रहेछ। हामीले यात्रामा भोगेका समस्या र देखिएका दुःखद दृश्यहरूलाई उतार्ने प्रयास गरेका छौँ। भिडियो रोचक त होइन, तर जानकारीमूलक भने अवश्य पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ लागौँ है त बीपी राजमार्ग हुँदै काठमाडौँतर्फ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार अनि गुड मर्निङ पनि। हामी यति बेला चाहिँ यो सिन्धुली जिल्लाको मुलकोट बजारमा रहेका छौँ। यो मुलकोट बजारको क्वालिटी रिसोर्टको नजिकै रहेका छौँ। गत असोज 12 गतेको विनाशकारी बाढी पहिरोले चाहिँ यो मुलकोट क्षेत्रमा धेरै वितण्डा मचायो, धेरै घरबारहरू डुबानमा परे र त्यो दृश्य अहिले हेर्दा पनि रुन मन लाग्छ, त्यस्तो दृश्य छ। र बाटोको अवस्था पनि तहस नहस नै बनाइदिएको थियो। र आज चाहिँ हामी त्यही बाटोको अवस्था कस्तो छ त, कसरी काठमाडौँ पुग्न सकिन्छ, के साना गाडीहरू लिएर काठमाडौँ जान सकिन्छ, बाइकमा काठमाडौँ जान सकिन्छ, बाटो खुले पनि बाटोको अवस्था चाहिँ कस्तो छ त भन्ने विषयमा यो भिडियोमा प्रस्तुत गर्नको लागि तपाईहरुलाई पनि केही जानकारी दिनको लागि चाहिँ अब यो मुलकोटबाट काठमाडौँसम्मको यात्रा गर्दैछौँ। हामी केही बेर यो क्वालिटी रिसोर्ट वरिपरि र यो मुलकोट वरिपरिको छेदविच्छेद भएको क्षेत्र लगायत यतापट्टि पारिपट्टि रहेको माझी बस्ती, जसलाई नमुना बस्ती पनि भनिन्छ, त्यतापट्टिको क्षेत्रको बाढीले बगाएको क्षेत्रहरू के कस्तो छ त्यो अवलोकन गर्दैछौँ। त्यसपछि हामी यहाँबाट नेपाल थोक हुँदै रोसी खोलाको किनारै किनार बगाएको बाटो र पछि नयाँ बनेको बाटोको दृश्य हेर्दै काठमाडौँतर्फ जानेछौँ। दर्शकवृन्द, बीपी राजमार्ग सुनकोशीले क्षति गरेको क्षेत्र त खुर्कोटबाट नै सुरु हुन्छ। हामीले खुर्कोटतर्फको दृश्यहरू केही अगाडि छुट्टै भिडियोमा प्रस्तुत गरिसकेको हुनाले आजको भिडियोमा चाहिँ हामी यो मुलकोट बजारबाट बीपी राजमार्गले छेदविच्छेद बनाएको बाटो हुँदै काठमाडौँतर्फ जाँदैछौँ। र यो दृश्य चाहिँ बीपी राजमार्गको पहिलाको अवस्था, जुन बाढी पहिरो आउनुभन्दा अगाडिको अवस्थाको दृश्यहरू देखिरहेको छ। तल देखिरहेको यो क्वालिटी रिसोर्टको दृश्य रहेको छ भने अगाडि मुलकोट बजार जुन हरियाली हराभरा थियो र गत असोज 12 गते गएको विनाशकारी बाढी पहिरो पछिको यो मुलकोट बजारको दृश्यहरू पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि क्वालिटी रिसोर्ट यस्तो अवस्थामा छ, छेद विच्छेद भएको छ भने मुलकोट बजार वरिपरि पनि धेरै घरहरू पुरिएका छन्, पुरै बालुवै बालुवा भएको छ भने पुरै बगरै बगर भएको देख्न सकिन्छ। र केही तल रहेको माझी बस्ती, जुन चाहिँ यो सुनकोशी नदी पारीको दृश्य, माझी बस्ती जसलाई नमुना बस्ती पनि भनिन्छ, त्यतातर्फको दृश्यहरू हेर्दा पनि निकै नै क्षति पुर्याएको देख्न सकिन्छ। र अब चाहिँ हामी यो दुःखद दृश्यहरूको अवलोकन गर्दै अब यो मुलकोट बजारबाट अगाडि बढ्दैछौँ र अगाडि बढेपछि योभन्दा अझै धेरै छेदविच्छेद भएका बस्तीहरू अनि यो बीपी राजमार्गको अवस्था पनि हामी तपाईहरुमाझ प्रस्तुत गर्दै नै जानेछौँ। र आजको भिडियोमा चाहिँ हामी खास गरी तपाईहरुलाई यो बीपी राजमार्गको पछिल्लो अवस्थाको बारेमा केही जानकारी मिलोस् भन्ने उद्देश्यले पनि तयार गरिरहेका छौँ। त्यसैले पनि अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला। हामीले मुलकोट बजारको दृश्यहरू निकै बेर अवलोकन गर्यौँ, निकै नै छेद विच्छेद बनाएको रहेछ। र अब चाहिँ हामी यो बीपी राजमार्ग हुँदै मुलकोट बजारबाट काठमाडौँतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट अगाडि बढेपछि हामी नेपाल थोक हुँदै अनि रोसी खोलाको किनारै किनार जुन बाटो पुरै छेद विच्छेद ध्वस्त नै भएको छ त्यो दृश्यहरू हेर्दै कसरी काठमाडौँ पुग्न सकिन्छ त त्यो बारेमा पनि जानकारी दिँदै अगाडि बढ्नेछौँ। र अहिले चाहिँ मुलकोटबाट हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी मुलकोटबाट बीपी हाइवेको यात्रा गरी काठमाडौँतर्फ अगाडि नै बढिरहेका छौँ।
यतापट्टिको बाटो चाहिँ पुरानै बाटो रहेको छ, यतापट्टि खासै क्षति भएको देखिँदैन। तर तल तल हेर्दा सुनकोसीको छेउछाउ वरिपरिका खेतीयोग्य जमिनका फाँटहरू भने सुनकोसीले पुरै निलिसकेको अवस्था छ, पुरै बगरमा परिणत भएका दृश्यहरू पनि देख्न सकिन्छ। र अब चाहिँ हामी यहाँबाट करिब 13 किलोमिटर अगाडि बढेपछि नेपालथोक पुग्छौँ। नेपालथोक क्षेत्रमा चाहिँ पुरै बाढीले वितण्डा नै मचाएको पनि थियो। हामीले त्यतिखेरको समयमा पनि विभिन्न सामाजिक सञ्जालहरूमा लाइभ भिडियोहरू पनि हेरेका थियौँ र नेपालथोकको चाहिँ पुरै पेट्रोल पम्पदेखि लिएर नेपालथोकको विभिन्न स्थानहरूमा चाहिँ धेरै नै क्षति गरेको छ भन्ने कुरा पनि हामीले विभिन्न सामाजिक सञ्जालहरूबाट अवलोकन गरेका थियौँ। र नेपालथोकबाट अगाडि बढेपछि चाहिँ बीपी राजमार्ग पनि पुरै क्षत विक्षत भएको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। अब हामी पनि यो बाढी पहिरोपछि पहिलोपटक काठमाडौँतर्फको यात्रा गर्दैछौँ र के कस्तो छ अगाडिको दृश्य हामी अवलोकन गर्दै नै जानेछौँ। अब यहाँबाट चाहिँ हामी यो नेपालथोक क्षेत्र प्रवेश गरिसकेका छौँ र अब अगाडिको बाटो चाहिँ के कस्तो छ हामी हेर्दै नै अगाडि बढिरहेका छौँ। र यो नेपालथोक वरिपरिको दृश्यहरू हेर्दा चाहिँ केही अगाडि पुरै बगरै बगर भए जस्तो दृश्य पनि देखिरहेको छ। के कस्तो छ हामी अवलोकन गर्दै नै अगाडि बढ्दैछौँ। यतापट्टि सुनकोसीको छेउछाउतर्फ पुरै खेतीयोग्य जमिनहरू थियो, केही तल घरहरू पनि थिए, बस्तीहरू पनि थिए, सबै बगाएको अवस्था रहेछ। यतापट्टि हेर्दा निकै नै दुःखदायी दृश्यहरू देख्न सकिन्छ। अहिले पुरै बगर भएको दृश्यहरू पनि देख्न सकिन्छ। र यो नेपालथोक क्षेत्रमा सबैभन्दा धेरै क्षति गरेको पनि भन्ने कुरा हामीले सुनेका थियौँ र अहिले यो दृश्य प्रत्यक्ष हेर्दा पनि त्यस्तै देखिरहेको छ। यतापट्टिको पेट्रोल पम्प वरिपरिको दृश्यहरू पनि हेरिरहेका छौँ हामी। यतापट्टि पुरै पेट्रोल पम्प पनि बगाइसकेको अवस्था छ भने तल कुशेश्वर मन्दिर वरिपरि चाहिँ केही जोगिएको अवस्था जस्तो देखिन्छ। निकै दुःखदायी दृश्य छ। यतापट्टि खेतमा मानिसहरूले यो पुरै बालुवा बगरै बगर भएको यो माटोहरू पन्साइरहेको पनि देख्न सकिन्छ। हामी सिधै नै अब नेपालथोकबाट अगाडि नै बढ्दैछौँ। दृश्य हेर्दा निकै नै दुःख लाग्छ, के गर्ने, हाम्रो देशमा यस्तै वितण्डाहरू बेला बेला मचिन्छ। वैशाख 12 गते 2072 सालमा निकै ठुलो भूकम्प गयो, निकै क्षति भयो भने असोज 12 गते 2081 सालमा पनि यस्तै नै क्षति भयो र खास गरी 12 गते चाहिँ नेपाललाई नफाप्दो रहेछ भन्ने कुरा पनि बुझ्नुपर्छ। यो कुराहरू यसरी 12 गते 12 गतेमा चाहिँ ठुला ठुला घटनाहरू घटेको देख्दाखेरि महसुस गर्दाखेरि चाहिँ 12 गते सायद नेपालीहरूलाई नफापेको पनि हुनुपर्छ। यहाँनिरबाट अब बाटो माथिल्लो भत्कियो, अब हामी लाग्यौँ नयाँ बाटो। रोसी खोला सुनकोसीलाई पनि छोड्यौँ र अब हामी बगरै बगरको यात्रा गर्छौँ यस्तो बाटोबाटै। हामी नेपालथोकबाट अगाडि बढेपछि भने बाटो पुरै भत्किएको रहेछ र पुरानो बाटोको भग्नावशेषहरूको दुःखद दृश्यहरू अवलोकन गर्दै हामी नयाँ बनेको बाटोको यात्रा गर्दै काठमाडौँतर्फ नै अगाडि बढिरहेका छौँ। अब यहाँबाट अगाडि बढेपछि अझै योभन्दा कठिन बाटोको अवस्था हामीले पार गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीले स्थानीयहरूबाट सुनेका थियौँ। बाटोको अवस्था हेर्दा साँच्चै नै दुःख लाग्ने अवस्था भएको रहेछ। पुरानो बाटोको भग्नावशेषहरू हेर्दा त झन् रुनै मन लाग्ने रहेछ। यस्तो दुःखद दृश्य हेर्दै हामी अगाडि नै बढिरह्यौँ र अगाडिको बाटोको अवस्था पनि निकै नै दुःखद छ भन्ने कुरा सुनेपछि सम्पूर्ण दृश्यहरू हामी खिच्दै अगाडि नै जान्छौँ र तपाईहरूलाई पनि काठमाडौँसम्म पुगुन्जेलीको दृश्यहरू प्रस्तुत गरी केही जानकारी दिने प्रयत्न पनि गर्नेछौँ भन्दै हामी अगाडि नै बढिरह्यौँ। हामी काठमाडौँसम्म पुगुन्जेलको बाटोको अवस्था तपाईहरूलाई जानकारी गराउँदै नै जानेछौँ। अब आजको भिडियो चाहिँ केही लामो पनि हुन्छ, म चाहिँ डिटेलली नै तपाईहरूलाई जानकारी दिँदै जाउँ भन्ने मेरो सोचाइ भएको कारणले भिडियो लामो भए पनि प्रायः यो अप्ठ्यारो बाटोको दृश्यहरू चाहिँ सबै कैद गर्दैछु। यतापट्टि हेर्नुहोस्, माथिबाट भिर पनि खसिरहेछ अनि यता खोलाको बगर यस्तो छ। हामी नेपालकै सुन्दर भनिने बीपी राजमार्गको दुःखद अवस्थाको दृश्यहरू अवलोकन गर्दै काठमाडौँतर्फ अगाडि नै बढिरहेका छौँ।
यो मार्ग पूर्वी नेपालका विभिन्न जिल्लाहरूबाट काठमाडौँ छिर्ने छोटो मार्ग पनि हो। खास गरी पूर्वी नेपालका तराईका झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, उदयपुर लगायतका विभिन्न जिल्लाहरूबाट, साथै पूर्वी पहाडी जिल्ला खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुरदेखि सङ्खुवासभासम्मका विभिन्न स्थानहरूबाट काठमाडौँ छिर्ने छोटो मार्ग पनि हो र पछिल्लो समय यो मार्गको प्रयोग पनि निकै नै हुने गरेको थियो। यहाँ ठुला तथा साना गाडीहरू पनि प्रशस्तै गुड्ने गर्दथे भने बाइकमा यात्रा गरेर पनि काठमाडौँ जानको लागि निकै नै छोटो मार्ग भएको कारणले यो मार्गको प्रयोग गरेर धेरै गाडी तथा बाइकहरू काठमाडौँतर्फ जाने गर्दथे। तर गत असोज 12 गते गएको विनाशकारी बाढी पहिरोले यो बाटोलाई पुरै छेदविच्छेद बनाएपछि अहिले पछि बनेको बाटोको अवस्था चाहिँ केही अप्ठ्यारो, केही दुखद अवस्था पनि रहेको रहेछ। हामीले आजको भिडियोमा यही बाटोको अवस्थालाई प्राथमिकता दिँदै यदि तपाईहरू पनि यो बाटोको यात्रा गरेर काठमाडौँ जान चाहँदै हुनुहुन्छ अनि बाटो कस्तो छ भन्ने विषयमा तपाईहरूलाई जानकारी छैन भने केही जानकारी होस्, केही हदसम्म तपाईहरूलाई जानकारी मिलोस् भन्ने उद्देश्यले नै यो दृश्यहरू कैद गरी तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यो मार्गको यात्रा गरी गाडी तथा साना गाडीहरूमा जान त सहजै हुन्छ होला सायद, तर हामी चाहिँ बाइकमा यात्रा गरेको हुनाले केही उफारिरहेको अवस्था पनि छ भने धुलाम्मे भएको अवस्था छ, शरीरभरि धुलो उडेर। र तपाईहरू पनि बाइकमा काठमाडौँतर्फ जाँदै हुनुहुन्छ भने चाहिँ निकै कष्टकर नै यात्रा हुने रहेछ जस्तो मलाई लागिरहेको छ। अब यताको दृश्यहरू त हामीले अवलोकन पनि गरिरहेका छौँ। अगाडि अझै बाटो बिग्रिएको छ भन्ने कुरा सुनिएको छ, कस्तो छ त हामी तपाईहरूमाझ प्रस्तुत गर्दै हामी पनि त्यो भोगाई पनि महसुस गर्दै अगाडि नै बढ्दैछौँ।
यहाँनिर फेरि बाटो बिग्रेकै आयो। प्राय सबै धेरैजसो बाटो चाहिँ बिग्रेकै अवस्था रहेछ है, पुरानो बाटो यात्रा गर्नु सहज चाहिँ छैन।
हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। यतापट्टि पनि बाटो पुरै भत्किएको छ र पुरै अप्ठ्यारो छ। बाटो भत्किएको र अप्ठ्यारो भए पनि छोटो दूरीको मार्ग भएको कारणले यो बाटोबाट गाडीहरू गुड्न कम भने चाहिँ भएका छैनन्। यहाँ निकै बाक्लो गाडीहरू गुडिरहेका देखिएका छन्। तराईतर्फ जाने गाडीहरू पनि यहाँ गुडिरहेका छन् भने पहाडी जिल्लाहरूका विभिन्न स्थानहरूमा जाने गाडीहरू पनि यहाँ गुडिरहेका छन्। साना गाडी, ठुला गाडीदेखि लिएर बाइक समेत यो बाटोमा गुडिरहेको देख्न सकिन्छ। तर बाइकमा यात्रा गर्नलाई चाहिँ निकै नै गाह्रो हुने मैले आफूले चाहिँ महसुस गरिरहेको छु। हामी बीपी राजमार्गको अवस्थाको बारेमा जानकारी दिँदै दृश्यहरू कैद गर्दै निरन्तर काठमाडौँतर्फ नै अगाडि बढिरहेका छौँ। यतापट्टि कतै कतै पुरानै बाटो पनि कायम छ भने धेरैजसो बाटो चाहिँ भत्किएको अवस्थामा छ र पछि बनाइएको बाटोको यात्रा गरिरहेका छौँ। बाटोमा ठाउँ ठाउँमा घरहरू पनि बगाएको देख्न सकिन्छ, जुन दृश्य देख्दा निकै नै दुःख पनि लाग्दो रहेछ।
यहाँनिरका घरहरूको अवस्था चाहिँ यस्तो छ। यहाँ पहिला बजार थियो, अहिले यो बाढी आइसकेपछि यी घरहरू सबै छेदविच्छेद बनाइरहेछ। मानिसहरूको बसोबास कुराको कुरा त परै जाओस्, यो बजार एरिया पुरै शून्य छ, एउटा भूतको सहर जस्तो यस्तो अवस्था छ है। यस्तो
हामी अगाडि नै बढिरहेछौँ। पुरै बाटोमा ठाउँ ठाउँमा घरहरू सबै बगाएको दृश्यहरू हेर्दा निकै दुःख पनि लाग्यो। एउटा बजार एरिया नै पुरै बगाएको छ कतै कतै, यस्तो अवस्था छ। यहाँनिर फेरि पुरानै बाटो भेटियो। यसरी माटो थुपारेर यो यहाँ पुरै बालुवा र माटो प्रवेश गरेको थियो। यो सबै पन्साएर पुरानो बाटो खोतल्ने काम पनि भएको छ। यो धेरै राम्रो काम मान्नुपर्छ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो मङ्गलटार भन्ने ठाउँमा आइरहेका छौँ र यहाँबाट गाडीको लाइन देख्न सक्नुहुन्छ। एकदमै यहाँ जाम भएको अवस्था छ र बाटो पनि माथिबाट पहिरो झरे जस्तो अवस्था छ। अहिले माथिबाट यो ढुङ्गाहरू झरिरहेको अवस्था छ, एकदमै डेन्जर छ। बीपी राजमार्ग खुल्न चाहिँ खुल्यो, तर बीपी राजमार्गको यात्रा सजिलो चाहिँ छैन। सजिलो मानेर चाहिँ तपाईँहरू नआउनु होला भन्न पनि चाहन्छु। हेर्नु है, गाडी यति धेरै जाम छ
र यहाँ माथिबाट चाहिँ अहिले पनि भिर खसिरहेको अवस्था छ र यहाँनिर स्काभेटरले अहिले भर्खरै बाटो बनाएर भर्खर यो जाम खुलेको अवस्था छ। यदि तपाईँहरू पूर्वका विभिन्न सहरहरूबाट काठमाडौँ आउन चाहँदै हुनुहुन्छ अनि यो छोटो मार्गको यात्रा गरी काठमाडौँ छिर्न चाहँदै हुनुहुन्छ भने चाहिँ यो बाटो विचार पुर्याएर मात्र आउनुहोला। हामी बाइकमा काठमाडौँतर्फ जाँदैछौँ। अब बाटोको अवस्था यस्तो छ, सजिलो छैन। अझै अगाडि योभन्दा अझै डेन्जर डेन्जर बाटोहरू छ। हामी खास गरी यो बाटोको पछिल्लो अवस्था, यो खुलेपछि बीपी राजमार्ग खुलेपछिको पछिल्लो अवस्था पनि तपाईहरुलाई जानकारी दिँदै जानेछौँ र काठमाडौँ पुगुन्जेली भिडियो पनि हेर्नुहोला, तपाईहरुलाई केही जानकारी पनि होस् भन्ने हाम्रो चाहना पनि रहेको छ, उद्देश्य पनि हाम्रो त्यही नै रहेको छ। यतापट्टि ठाउँ ठाउँमा पुरानै बाटो पनि छ अनि भित्तापट्टि यो माथिबाट माटो खसेकोले बाटो साँघुरो भएको छ। ठुला बसहरू एकैचोटि कुदाउन पनि गाह्रो छ। यसरी यहाँ दुर्घटना हुने सम्भावना पनि छ। यी यसरी चाहिँ छिर्नुपर्ने हुन्छ। यी यस्तो अवस्था छ भनेर साध्य नै छैन। हामी बीपी राजमार्गको पछिल्लो अवस्थाको अवलोकन गर्दै गर्दै काठमाडौँतर्फ नै अगाडि बढिरहेका छौँ। हामीले आजको यात्रा सिन्धुली जिल्लाको मूलकोटबाट सुरुवात गर्यौँ। सुनकोशी नदीले क्षतिग्रस्त भएका विभिन्न स्थानहरूको दृश्यहरू अवलोकन गर्दै हामी नेपालथोकबाट अगाडि बढ्यौँ। नेपालथोकबाट अगाडि बढेपछि हामीले सुनकोशी नदीलाई छोड्यौँ भने रोसी खोलालाई भेट्टायौँ र रोसी खोलाको किनारै किनार हामी क्षतिग्रस्त बाटोको दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। बाटो कतै पुरानै पनि रहेको छ भने कतै क्षतिग्रस्त भएको बाटोमा पुनः निर्माण गरिएको अवस्था छ र रोसी खोलाले क्षतिग्रस्त गरेका क्षेत्रहरू चाहिँ निकै नै रहेछन्। कतै घरहरू पुरै बगाएको, कतै घरहरू पुरै भत्काएको एकदमै दुःखद अवस्थाको अवलोकन गर्दै हामी अगाडि नै बढिरहेका छौँ। बाटो नयाँ निर्माण भएको भए पनि खाल्डाखुल्डी अनि धुलो उडिरहेको अवस्था हुनाले यात्रा गर्न चाहिँ निकै नै गाह्रो हुने रहेछ। खास गरी बाइकमा यात्रा गर्न चाहिँ निकै नै गाह्रो हुने रहेछ। हामीले मङ्गलटारबाट अगाडि बढेपछि भने धेरैजसो बिग्रिएको बाटो भेट्टायौँ। तर एउटा रोचक अनि रहस्यमय दृश्य के देखियो भने मङ्गलटारबाट केही अगाडि रहेको बुद्धको प्रतिमा चाहिँ जस्ताको तस्तै रहेको दृश्य निकै नै अचम्म लाग्दो दृश्य देखियो। हामीले तल नेपाल थोकमा रहेको कुशेश्वर महादेव मन्दिर नजिकैको परिसरमा पनि वारिपारी सबै बगर बनाए पनि बिचमा मन्दिर जोगिएको देखियो भने यतातर्फ मङ्गलटारबाट अगाडि बढेपछि बुद्धको प्रतिमा बनाएको ठाउँमा चाहिँ पुरै जोगिएको देखियो भने बुद्धको प्रतिमाभन्दा केही अगाडिको दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ। यतापट्टि पुरै छेद विच्छेद बगरै बगर भएको अवस्था छ भने बुद्धको प्रतिमा भएको क्षेत्रमा चाहिँ जोगिएको देखियो। यो पनि एउटा कुनै शक्ति नै हो कि जस्तो महसुस चाहिँ भयो र हामी चाहिँ अगाडि नै बढिरहेका छौँ। अब यहाँभन्दा अझै अगाडि बढेपछि अझै क्षतिग्रस्त भएको बाटो आउँछ भन्ने कुरा पनि सुनिएको थियो। अब के कस्तो छ हामी हेर्दै नै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, 2072 साल वैशाख 12 गते नेपालमा निकै ठुलो भूकम्प गयो, जसले धेरै जनधनको क्षति पनि गरेको थियो, जुन कुरा यहाँहरूलाई पनि स्मरण नै होला र संयोग नै मान्नुपर्छ। अहिले 2081 साल असोज 12 गते पनि नेपालमा निकै ठुलो बाढी पहिरो गयो, जसले निकै वितण्डा मचायो भने धेरै नै जनधनको क्षति पनि गर्यो, धेरै नै पुल पुलेसाहरू बगायो भने बाटो पनि धेरै नै क्षति गर्यो। अहिले यही क्षति गरेको बीपी राजमार्गको बाटो हामी यात्रा गरिरहेका छौँ र एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले के नोट पनि गरेँ भने नेपाललाई चाहिँ सायद 12 गते नफापेको हो कि जस्तो पनि लाग्यो। यो हुन त मेरो आफ्नो राय हो, तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरेर अवश्य पनि बताइदिनु होला। र खास गरी नेपाललाई चाहिँ 12 गते सायद नफापेकै हो कि जस्तो पनि लाग्यो। यहाँनिर पनि बाटो पुरै बगाएपछि यहाँ पुनर्निर्माण, यो चाहिँ पुरानै ठाउँमा लगभग निर्माण गरिएको छ। यस्तो चाहिँ यात्रा गर्न चाहिँ एकदमै गाह्रो छ। बाइकमा चाहिँ पुरै धुलाम्मे भएर यात्रा गर्नुपर्ने हुन्छ, आँखा चिम्म गरेर।
यहाँनिर चाहिँ गाडीको जामै लागेको छ। यो पुरानो बाटो है, भकुण्डे बेसीतर्फ जाने बाटो। तर अब हामी यहाँबाट यो तल ओह्रालो झर्छौँ र यो रोसी खोलाबाट अगाडि बढ्छौँ। यस्तो अवस्था छ बाटोको। यसरी चाहिँ हामी यो भकुण्डे बेसीतर्फ जाने बाटो जुन पुरानो भत्किएपछि नयाँ बाटोबाट अगाडि नै बढ्दैछौँ। यतापट्टि धुलो यति धेरै छ दर्शकवृन्द, यो दृश्य कैद गर्न पनि मैले आँखा चिम्म गरेर कैद गरिरहेको छु, कस्तो आइरहेको छ थाहा छैन। र यहाँनिर यस्तो धुलो र यस्तो डेन्जर छ नि बाटो। राम राम राम, रोसी खोलाले सक्नु सकेछ काभ्रे जिल्लालाई। यतापट्टि यस्तो वितण्डा मचाएछ नि, पुरानो बाटो माथि छ, हामी तलै खोलाको बगरै बगर जाँदैछौँ। यस्तो दयनीय अवस्था छ, के भन्नु र भनेर साध्य छैन। यहाँ माथि थियो पुरानो बाटो, अब हामी फेरि यहाँबाट यो घुमेर पुरानै बाटो जाँदैछौँ। यहाँ टर्निङबाट यस्तो छ यहाँको अवस्था। हामी अब चाहिँ यो पुरानो बाटो फेरि भेट्न लाग्दैछौँ, भकुण्डे बेसीतर्फ जाने बाटो। र यहाँबाट उता अगाडि बढेपछि बाटो अब त्यति धेरै भत्किएको छैन। के कस्तो छ हामी हेर्दै जानेछौँ। र रोसी खोलालाई हामीले छोडेपछि अब यता अगाडि सायद बाटो धेरै भत्किएको नहोला काठमाडौँसम्म, त्यो पनि हामी देखाउन चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्दै देखाउँदै नै जानेछौँ। र हामीले अब यो पुरानो बाटोलाई भेट्टाइ पनि सकेका छौँ।
हामी सिन्धुली जिल्लाको मुलकोट बजारबाट यात्रा सुरु गरी करिब 4 घण्टाको सङ्घर्षपूर्ण यात्रापछि काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका अन्तर्गत रहेको भकुण्डे बेसी पुग्यौँ। पहिला पहिला बाटो सहज हुँदा हामीलाई मुलकोट बजारबाट भकुण्डे बेसी आइपुग्न जम्मा 1 घन्टा मात्रै लाग्ने गर्दथ्यो भने अहिले बाटो बिग्रिएपछि हामीलाई 4 घन्टा लाग्यो। र बाटोको अवस्थाको बारेमा त अगाडि तपाईहरुले हेरी पनि सक्नुभएको छ। र भकुण्डे बेसीबाट काठमाडौँतर्फ अगाडि बढ्दै गर्दा चाहिँ बाटो पुरानै कायम रहेछ। ठाउँ ठाउँमा पहिरो गएको भए पनि पहिरो पन्साएर बाटो पुरानै कायम गरिएको रहेछ। भकुण्डे बेसीबाट हामी धुलीखेल हुँदै बनेपा हुँदै काठमाडौँतर्फ प्रस्थान गर्यौँ। काठमाडौँसम्म पुग्दाको बाटोको अवस्था भकुण्डे बेसीबाट अगाडि भने सबै सहजै रहेछ र तपाईहरुलाई यो जानकारी पनि हामीले दिइरहेका छौँ। र आजको भिडियो चाहिँ खास गरी तपाईहरु पनि यदि काठमाडौँबाट पूर्वका पहाडी जिल्ला अथवा तराईका जिल्ला, जुन पूर्वी तराईका जिल्लाहरू यो बीपी राजमार्गको प्रयोग गरी जान चाहँदै हुनुहुन्छ र बाटो कस्तो छ भन्ने विषयमा थाहा छैन भने यो भिडियोले जानकारी दियोस् भन्ने उद्देश्यले नै हामीले यो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्यौँ। बाटोमा यात्रा गर्दा गाडीमा त सहजै छ, त्यति गाह्रो छैन, तर बाइकमा यात्रा गर्नेलाई चाहिँ निकै नै कष्ट हुने रहेछ, धुलो पनि निकै नै खानुपर्ने रहेछ, जुन तपाईहरुले दृश्यमा हेरिसक्नुभयो। र यदि तपाईहरु दुईजना एउटा बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ भरिसक दुईजनाले नै अनिवार्य हेलमेट लगाएर यात्रा गर्नुभयो भने केही सहज हुनेछ भने यदि पछाडि बस्नेले हेलमेट लगाउनु भएन भने पनि चस्मा र मास्क चाहिँ अनिवार्य लाएर मात्रै यात्रा गर्नुहोला। र आजको हाम्रो भिडियोको उद्देश्य पनि तपाईहरुलाई बाटोको अवस्थाको बारेमा जानकारी होस् भन्ने रहेको थियो। र समग्रमा बाटोको यात्रा निकै कष्टकर छ, बीपी राजमार्ग बनेको भए पनि यात्रा चाहिँ सहज छैन है भन्ने जानकारी पनि गराउँदै आजको भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै भिडियोले केही जानकारी अवश्य पनि दियो होला भन्ने आशा गर्दै फेरि पनि यस्तै दुःख सुखका भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।